नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। समयावधि सकिँदा पनि काँक्रे विहार पुनर्निर्माण सम्पन्न भएन। स्थानीय जनता पुनर्निर्माणमा आतुर, नेताहरू मौन। हात्तीले पोल ढालिदिएपछि अवरुद्ध भएको विद्युत नियमित गर्नका लागि निर्माण कार्य चल्दै। पूर्ण रूपमा विद्युत सुचारू हुन अझै एक महिना लाग्ने प्राधिकरण सुर्खेतको भनाई। जुम्लामा छाउपडी हटाउन धामी झाँक्री नै सक्रिय। महिनावारी भएका महिला तथा किशोरीलाई घरभित्रै बस्न धामी झाँक्रीको सुझाव। र गम्भीर प्रकृतिका अशक्त बिरामीलाई भत्ता उपलब्ध गराउने सरकारको निर्णय। अब बिरामीले मासिक 5000 जीविकोपार्जन भत्ता पाउने। समावेशी खबर अब विस्तारमा। पुनर्निर्माण समयावधि सकिसक्दा पनि विगत 3 वर्षदेखि निर्माणाधीन सुर्खेतको मुख्य पर्यटकीय स्थल काँक्रे विहारको काम सुस्ताएको छ। गत जेठ मसान्तसम्ममा सम्पन्न गरिसक्नुपर्ने भए पनि अहिलेसम्म एक चौथाइ मात्र काम सम्पन्न भएको छ। 2072 असार 4 गतेदेखि निर्माणको आदेश पाएको सिद्धबाबा कन्स्ट्रक्सन प्रणालीले पुनर्निर्माणको ढिलाइ हुनुमा कालीगढको घरायसी व्यस्तता मुख्य समस्या रहेको बताएको छ। भक्तपुरका कालीगढले ढुङ्गा कुद्ने काम गर्दै आएका छन्। तोकिएको अवधिसम्म निर्माण सम्पन्न गर्न नसकेपछि कम्पनीले पुरातत्व विभाग समक्ष समय थपिदिन आग्रह गरेको थियो। कम्पनीको आग्रह अनुसार विभागले अबको एक वर्षभित्र काम सम्पन्न गरिने विभागका प्रमुख पुरातत्व अधिकृत सन्दीप खनालले जानकारी दिनुभयो। बीचमा भूकम्प र नाकाबन्दी तथा कालीगढको अभावका कारण काममा ढिलाइ भएको उहाँको भनाइ छ। विभागले 21 मिटर लामो शिखर शैलीको बुद्ध र हिन्दू धर्मको सहिष्णु भएको काँक्री विहार बनाउने गरी निर्माण कार्य जारी राखिएको अधिकृत खनालले जानकारी दिनुभयो।
पूर्ण रूपमा चाहिँ नठडिँदै विविध कारणले फेरि बिचमै ढलेको भन्ने पनि विद्वानहरूको राय रहेको छ। र अब अहिले विभागले चाहिँ त्यहाँ भएका ढुङ्गाका कलाकारितालाई र त्यसका साइज आकारहरूलाई हेरेर प्राविधिकहरूले चाहिँ एउटा ड्रइङ डिजाइन तयार गर्नुभएको छ, जुन चाहिँ अब 21 मिटर लामो शिखर शैलीको बुद्ध र हिन्दू धर्मावलम्बीको सहिष्णु भएको काँक्री विहार विभागले पुनर्निर्माण काम जारी राखेको छ। बिचमा चाहिँ अलिकति भूकम्पको कारण अलिकति नाकाबन्दी अनि थोरै यो ढुङ्गाका काम गर्ने शिल्पकारहरूको अभावको कारणले पनि अलिकति ढिला हुन गएको हो। तर विभागले चाहिँ अब एक वर्षभित्रमा सक्ने योजना राखेको छ।
पुरातत्वले वीरेन्द्रनगरको दक्षिणमा अवस्थित पुरातात्विक सम्पदा काँक्री विहारको 18 वर्ष अघिदेखि उत्खनन सुरु गरेको थियो। उत्खननपछि बुद्धका साथै सरस्वती, विष्णु पद, शङ्ख र रथका पाङ्ग्रा फेला परेका थिए। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले यसलाई उत्तिकै श्रद्धा गर्ने गर्दछन्। त्यसैले बुद्ध मूर्ति प्रतिस्थापन गर्ने विषयमा यहाँ हिन्दू बौद्ध बीच विवाद समेत उत्पन्न भएको थियो। विवादका कारण प्रतिस्थापन हुन नसक्दा उक्त मूर्ति जिल्ला प्रहरी कार्यालय सुर्खेतको हातामा राखिएको छ। काँक्री विहारभित्रै 66,93,000को लागतमा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति काठमाडौँले पर्खाल निर्माण भने सम्पन्न गरेको छ। हात्तीले पोल ढाल्दा मध्य तथा सुदूरपश्चिममा करिब एक साता अघिदेखि अवरुद्ध भएको विद्युत नियमित सुचारू हुन अझै एक महिना लाग्ने नेपाल विद्युत प्राधिकरणको सुर्खेत वितरण केन्द्रले जनाएको छ। कुसुम र कोहलपुरको बीच शमशेरगञ्ज नजिक पर्ने 132 केभी डबल सर्किट प्रसारण लाइनको टावरलाई जंगली हात्तीले ढालिदिएपछि सुदूरपश्चिम र मध्यपश्चिमका विभिन्न क्षेत्रमा विद्युत आपूर्ति रोकिएको छ। सम्पूर्ण टावर निर्माण गर्नुपर्ने भएकाले अझै एक महिना लाग्ने प्राधिकरणले जनाएको छ। टावर नम्बर 485 क्षतिग्रस्त भए पश्चात लालपुर, अतरिया, पहलमानपुर, भुरीगाउँ र कोहलपुर सब स्टेशनमा नेपालबाट उत्पादित विद्युत प्रवाह गर्न नमिल्ने भएको प्राधिकरणका इन्जिनियर मनोज अर्यालले जानकारी दिनुभयो। भारतबाट टनकपुर सब स्टेशन भएर आयात हुने विद्युत मात्र प्रवाह भइरहेकाले ती सब स्टेशनहरूबाट विद्युत आपूर्ति हुने विभिन्न क्षेत्रहरूमा पिक आवरका समयमा करिब 15 मेगावाट विद्युत अपुग भई केही बेर विद्युत कटौती गर्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो।
लाइन बढी जाने चाहिँ साँझको समयमा त्यो लोड बढी भयो अनि हामीसँग सर्टेज चाहिँ पावरको सर्टेज पनि भयो हुनाले line load shedding, force load shedding भनौँ, सेड्युल होइन, फोर्स लोड सेडिङ भइरहेछ। अब यस सम्बन्धी हेर्ने हाम्रो अफिसमा पनि विभिन्न निर्देशनालयहरू छन्। यो चाहिँ तपाईँको वितरण निर्देशनालय हो, हामी त्योसँग सरोकार राख्दैनौँ। ट्रान्समिसनको डाइरेक्टोरेट छ, उसले पहल गरिरहेछ। अस्थायी रूपमा काम चलाउन सकिने सम्भावना छ भने त्यतातिरबाट तुरुन्तै गर्ने, सकिँदैन भने तपाईँको एक महिना जति लाग्छ त्यो टावर पुरै निर्माण गर्न, फाउन्डेसनदेखि नै पुरै बनाउनुपर्छ। त्यसले गर्दाखेरि कम्तीमा एक महिना चाहिँ लाग्छ।
प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार ढलेको टावरको अवस्था जाँच गर्न एक टोलीलाई शमशेरगञ्ज पठाइसकिएको छ। साथै विद्युत आपूर्ति सुचारू गर्नका लागि अस्थायी व्यवस्था समेत गर्न लागि छ। हामीसँग अन्य खबरहरू पनि अझै बाँकी छन्। अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै आउँदिन।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल।
विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। छाउपडी प्रथा हटाउन धामी झाँक्रीले नै जुम्लामा साथ दिन थालेका छन्। छुई अर्थात् महिनावारी भएको अवस्थामा महिला घरभित्र बस्दा देवीदेवता रिसाउने र बिसन्चो हुन्छ भन्ने रूढिवादी मान्यताको विरुद्धमा धामी झाँक्री नै उत्रिन थालेका हुन्। पछिल्लो समयमा छाउपडी अर्थात् महिनावारी भएको अवस्थामा गोठमा बस्नु भनेको सामाजिक अपराध भएको भन्दै महिला तथा किशोरीलाई घरभित्रै बस्नका लागि धामी झाँक्रीले नै सल्लाह दिन थालेका छन्। तिला गाउँपालिका 5 डुडरीका 80 वर्षीय मस्टो धामी सन्तके रावतले महिनावारी अर्थात् छुई भएको अवस्थामा सरसफाई गरेर घरभित्रै बस्न सल्लाह दिनुभयो। छुई भएको अवस्थामा सरसफाई गरी आफ्नै सुत्ने कोठामा बस्दा स्वास्थ्यलाई हानि नहुने सोही गाउँका अर्का स्थानीय धामी झाँक्री कालीबहादुर रावतले बताउनुभयो। झाँक्री रावतले पहिला नबुझेर महिनावारी भएको महिलालाई गाईगोठमा राख्ने गरिएको भन्दै अहिले चेतनाको विकास भएको बताउनुभयो। उहाँले महिनावारी अर्थात् छुई भएको अवस्थामा गोठमा नपठाउने र सरसफाईमा ध्यान दिन लगाएर घरभित्रै बसाल्ने प्रतिबद्धता समेत जनाउनुभयो। स्थानीय महिला सरस्वती रावतले सर्वोदय नेपाल जुम्लाले यो गाउँमा महिला सशक्तिकरण तथा जीविकोपार्जनमा सुधार कार्यक्रम सञ्चालन गरेको छ। छाउगोठमा बस्दा स्वास्थ्यका हिसाबले पनि राम्रो नहुने र विभिन्न आपराधिक घटना हुन सक्ने भएकाले पनि आफूहरू सचेत भएको रावतको भनाइ छ। तिला गाउँपालिकाकी उपप्रमुख विष्णुमाया बुढाले छाउपडी अर्थात् छुई प्रथा गाउँपालिकाबाटै उन्मूलन गर्ने प्रतिबद्धता जनाउनुभयो। तिला गाउँपालिकाको ढिमकोट, रावतवाडा र जोगीवाडा छुई प्रथा उन्मूलन गरी छाउपडी मुक्त गाउँ घोषणा गर्ने उहाँको भनाइ छ। सामाजिक अभियन्ता सर्वोदय नेपाल जुम्लाका जिल्ला संयोजक कमल खत्रीका अनुसार तिला गाउँपालिकाबाट महिनावारी भएको अवस्थामा 7 दिनसम्म गाईगोठमा बस्ने चलन सचेतनाका कारण हट्दै गएको उहाँको भनाइ छ। नेपालको संविधान 2072 को मौलिक हकमा उल्लेखित धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 29 को शोषण विरुद्धको हक, धारा 28 को महिलाको हक, धारा 42 को सामाजिक न्यायको हक हुने उल्लेख गरिएको छ। मुलुकी अपराध आचार संहिता ऐनको धारा 168 मा उल्लेखित अपमानजनक व्यवहार गर्न नहुने, महिला रजस्वला तथा सुत्केरीको अवस्थामा छाउपडीमा राख्न वा त्यस्तै अन्य किसिमको भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्नु वा गराउनु हुँदैन भन्ने व्यवस्था रहेको छ। त्यस्तै नीति र छाउपडी निर्देशिका 2064 ले पनि छुई अर्थात् महिनावारी भएको अवस्थामा छुट्टै गोठमा राखी दुर्व्यवहार र भेदभाव गर्न नहुने र त्यस गरिएको पाएमा ऐन कानून अनुसार कारवाहीको भागीदारी हुनेछन् भनेर व्यवस्था गरिएको छ। सरकारले गम्भीर प्रकृतिका अशक्त बिरामीलाई मासिक 5000 रुपैयाँ जीविकोपार्जन भत्ता उपलब्ध गराउने भएको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषदको बैठकले दुवै मृगौलाले काम नगर्ने, क्यान्सर रोगी र स्पाइनल इन्जुरी भई प्यारालाइसिस भएका अपाङ्गता बिरामीलाई मासिक 5000 रुपैयाँ भत्ता उपलब्ध गराउने निर्णय गरेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकले डाक्टर पुष्पा चौधरीलाई स्वास्थ्य मन्त्रालयको सचिवमा नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै रानीपोखरी पुनर्निर्माणमा देखिएको विवाद समाधानका लागि पुरातत्व विभागले स्वीकृत गरेको मापदण्ड बमोजिम नै निर्माण गर्न निर्देशन दिने निर्णय गरेको मन्त्री कार्कीले बताउनुभयो। सुर्खेत 6 नम्बर प्रदेशको अस्थायी एवं सम्भावित राजधानीका रूपमा हेरिएको छ। समग्र 6 नम्बर प्रदेशको विकास र सुर्खेतकै पनि विकासका आशाहरू अहिले जनतामा रहेका छन्। जनताहरू अब बन्ने प्रदेश सरकारले यहाँको विकास गर्नेमा विश्वस्त भएको बताउँछन्। संघ र प्रदेशको चुनाव सम्पन्न भएसँगै संविधान कार्यान्वयनले एउटा खुड्किलो पनि पार गरेको छ। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट पनि स्थानीय सरकार बनेको छ भने अब प्रदेश सरकार पनि बन्ने तयारीमा छ। 6 नम्बर प्रदेशको निर्विकल्प राजधानीका रूपमा हेरिएको सुर्खेतमा अब विकासले तीव्र गति लिन्छ भन्ने जनताको आशा छ। यहाँको भौतिक पूर्वाधार विकासदेखि आर्थिक समृद्धितर्फ अब सबैको आँखा जान थालेको छ। यसै विषयमा हामीले सुर्खेतमा भेटिएका केही नागरिकलाई 6 नम्बर प्रदेशको राजधानीका रूपमा हेरिएको सुर्खेतको विकास मोडल कस्तो हुनुपर्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
अब 6 नम्बर प्रदेश बनायौँ र हुन्छ भन्ने मात्रै भन्दा पनि अब बनाइसकेपछि सबैले अब विद्युत, खानेपानी, अब कृषि अनि अब जेसुकै अब यत्रै खोल्छन् भन्नुहुन्छ, अब भन्छन् भन्नुहुन्छ, तिनीहरू पनि अब गरिसकेपछि भन्न पर्ने कुराहरू अब नेताहरू सचेत हुन पर्यो। 6 नम्बर प्रदेशमा अब सबैलाई बनाउन पर्यो भन्ने हाम्रो बाटोघाटो सबभन्दा खानेपानी, बिजुली बत्ती, सडकहरू राम्ररी सञ्चालन गर्न पर्यो।
जडीबुटीहरू प्रशोधन केन्द्रहरू बन्न सक्ने खालको हुनुपर्छ भन्ने मेरो भनाइ छ। कृषिमा अब आधुनिकीकरण गर्ने, अब बिउ बिजनहरू, आधुनिक बिउ बिजनहरू रोप्ने खेतबारीमा। अब सिँचाइ त्यति उपलब्ध छैन अहिले, सिँचाइको व्यवस्था गर्ने जस्ता त्यस्तै त्यस्तै हो।
कृषि पेसा नै हामीलाई चाहिन्छ होइन, रोजगारी बेरोजगारी भवनहरू अनि खोला नाला त्यसै बगेका छन्, यिनी सदुपयोग ल्याउनु पऱ्यो। यहाँ जडीबुटी सदुपयोग ल्याउनु पऱ्यो। यहाँका कानुन पनि दायित्व राम्रोसँग सुधार गर्नु पऱ्यो। दिदीबहिनीहरूको दाजुभाइहरू त्यस बिचल्ली परेका छन् बेरोजगारी लागि। अनि कल कारखाना इट्टाहरू खोल्नु पऱ्यो, कहीँ सिमेन्ट कारखाना खोल्नु पऱ्यो।
प्रदेश नम्बर 6 मा विकासहरू अब बाटोघाटो भयो, खानेपानीका उहरू लाइनहरू विस्तार हुनु पर्यो, अभाव नहुनु पर्यो, बाटोघाटो सहज हुनु पर्यो, बाटोघाटोमा उ भइरहेछ। कृषि भन्नाले हामी कृषक हौँ, हुन त कृषि पेसामा पनि अब उन्नत जातका बिउहरू कृषक पर्यटक बनाउने भए उन्नत जातका बिउहरू दियोस् कृषिले। अनि राम्रा राम्रा अब उन्नत जातका अब धानका बिउ, गहुँका बिउ, तरकारीका बिउहरू दिएर हामीलाई सहयोग पुर्यायो भने कृषि पर्यटक पनि ठिकै हो। र यो अरू उसमा बाटोघाटो चाहिँ अलि सहज हुन पर्यो।
म के भन्न चाहन्छु भने यस 6 नम्बर प्रदेशमा राजधानी बनेर मात्रै हुँदैन, राजधानी अनुसार प्रक्रिया अगाडि बढाउनुपर्छ र सबैभन्दा ठुलो त हाम्रो बेरोजगारी समस्या छ, यसलाई पनि मध्यनजर नेताहरूले गर्नुपर्छ। सबैभन्दा कृषि परियोजनामा कस्तो खालको मान्छेलाई कृषि परियोजनामा हाल्ने, कस्तो खालको मान्छेलाई नहाल्ने भन्ने कुराको एउटा छानबिन पनि ल्याउन सक्नुपर्छ। धेरै कुराहरू छानबिन गर्दै हाम्रो यो समस्या हल गर्नलाई यो 6 नम्बर प्रदेश बनोस् भन्ने आशा राख्न चाहन्छु।
यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। समयावधि सकिँदा पनि काँक्रे विहार पुनर्निर्माण सम्पन्न भएन। स्थानीय जनता पुनर्निर्माणमा आतुर, नेताहरू मौन।
हात्तीले पोल ढालिदिएपछि अवरुद्ध भएको विद्युत नियमित गर्नका लागि निर्माण कार्य चल्दै पूर्ण रूपमा विद्युत सुचारू हुन अझै एक महिना लाग्ने प्राधिकरण सुर्खेतको भनाई। जुम्लामा छाउपडी हटाउन धामी झाँक्री नै सक्रिय, महिनावारी भएका महिला तथा किशोरीलाई घरभित्रै बस्न धामी झाँक्रीको सुझाव। र गम्भीर प्रकृतिका अशक्त बिरामीलाई भत्ता उपलब्ध गराउने सरकारको निर्णय, अब बिरामीले मासिक 5000 जीविकोपार्जन भत्ता पाउने। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।